ल हेर्नुहोस् त साथीहरू, यसरी जम्मा गरेको गौत सँगसँगै विभिन्न चिजहरू तितेपाती, त्यसै गरी बकाइनो, विभिन्न चिजहरू मिसाएर यो तयार गरिएको जुन प्राङ्गारिक मल र प्राङ्गारिक विषादी पनि भन्न मिल्छ, यो चिज हामीले यसरी तयार गरेका थियौँ। यसलाई चाहिँ घरेलु उपायबाट हामीले यसरी फिल्टर गऱ्यौँ। फिल्टर गरिसकेपछि हामीले यसलाई चाहिँ सबै कुराहरू मिलाएर सबै जस्तो यसमा चाहिँ प्रोटिनको मात्रा अनि युरिया जस्तो गाईको पिसाबलाई चाहिँ युरियाको रूपमा पनि लिन सकिन्छ। यो सबै चिज मिसाएर करिब करिब 45 दिनसम्म यसलाई यो ठ्याक्कै पुरै एकदम सडाएर यसरी तयार गरिएको यो जैविक झोल मल हामीले अब सरल तरिकाबाट यसरी चाहिँ फिल्टर गर्दैछौँ। फिल्टर गरिसकेपछि त्यसबाट जुन एकदम पातलो खाले जुन अलिकति त्यो रस निस्किन्छ, त्यो निस्केको रस यानि कि निस्केको जुन लिक्विड छ त्यो लिक्विडलाई चाहिँ हामीले स्थानीय स्रोत साधनको प्रयोग गरेर स्थानीय बोतलहरू यानि कि जुन फेरि रियुज गर्न सक्ने बोतलहरू प्रयोग गरेर यसरी चाहिँ भरेर हामीले एकदम किसानहरूलाई सुपथ मूल्यमा दिने एउटा जमर्को गऱ्यौँ। यो पनि त एउटा बिजनेस आइडिया हुनसक्छ नि, हेर्नुहोस् त, होइन र? कस्तो लाग्यो यो भिडियो भन्नुहोस्।